सम्माननीय सभामुख महोदय, अस्ति मात्रै मैले यस सम्मानित सदनमा छलीमाया थिङको चट्याङ लागि दुखद निधन भएको कुरा राखेको हप्ता दिन नबित्दै सिन्धुली जिल्ला मरिन गाउँपालिका वडा नम्बर 7 बाह्रविसे बस्ने अन्दाजी वर्ष 65 को चन्द्रबहादुर माझीको गोठालो जाँदा मिति 2081 5/15 गते चट्याङ लागेर दुखद निधन भएको खबरले म स्तब्ध भएकी छु। तसर्थ मृतात्मा प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। सभामुख महोदय, यसरी पहिला भन्दा बढी चट्याङ पर्नको कारण जलवायु परिवर्तन मुख्य कारण रहेछ। अनि मैले चट्याङको विषयमा अध्ययन गर्दै जाँदा राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको मिति 2080 चैत्र 23 गतेसम्मको तथ्याङ्क अनुसार नेपालमा पछिल्लो 10 वर्षमा 2380 चट्याङ पर्दा 866 जनाले ज्यान गुमाएको, 2575 जना घाइते भएको, 3245 पशु चौपाई क्षति भएको र 3075 घर परिवार प्रभावित भएको पाएँ। र नेपाल प्रहरीको तथ्याङ्क अनुसार पनि वर्षेनी औसत 87 जनाले चट्याङको कारणले ज्यान गुमाएको पाएँ। तसर्थ यो तथ्याङ्क कहाली लाग्दो रहेको हुँदा अब सरकारले तत्काल चट्याङको जोखिम क्षेत्र अध्ययन गरी चट्याङको जोखिम न्यूनीकरण गर्न न्यूनीकरणको उपाय र पूर्व तयारीको लागि पहल गरियोस् भनी म नेपाल सरकारसँग जोरदार माग गर्दछु। त्यसै गरी अन्त्यमा म अविरल वर्षाको कारणले मदन भण्डारी राजमार्गको सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 1 सुवारा खण्डमा 20 मिटर सडक 2 फिट भाँसिँदा सडक मुनिको 5 घर जोखिममा परेको छ। तसर्थ तत्काल उक्त सडक मर्मत गर्न सडक विभागको ध्यानाकर्षण गराउँदछु र उक्त जोखिममा परेको 5 घरलाई उचित राहत र क्षतिपूर्तिको लागि पनि म नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, उच्च शिक्षालाई सुधार्नुपर्ने सबैतिरबाट प्रसङ्ग चलिरहेको बेलामा चिकित्सा शिक्षा आयोगले एक भदौमा लिएको एमबिबिएस प्रवेश परीक्षाको नतिजा 14 भदौमा सार्वजनिक गर्यो। सम्माननीय सभामुख महोदय, समान अङ्क प्राप्त गर्ने विद्यार्थीको योग्यताक्रम टाई ब्रेकको आधारमा कायम गर्नुपर्ने किन रोल नम्बरका आधारमा भयो? म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। चिकित्सा शिक्षा आयोग कार्यकारी समिति र एकीकृत प्रवेश परीक्षा समितिले किन गम्भीर प्रकृतिको गल्ती गरेका? फेरि हामीले वक्तव्य निकालेको हामीले सुन्यौँ र के भनिएको छ भनेदेखि मानवीय गल्ती भनेर सच्याएको हामीले सुन्यौँ। म प्रश्न गर्न चाहन्छु, मानवीय गल्ती गरेर विद्यार्थीको भविष्यलाई धरापमा पार्न पाइन्छ र? सम्माननीय सभामुख महोदय, विद्यार्थीले समान अङ्क प्राप्त गर्दा क्रमशः बायोलोजी, केमिस्ट्री, फिजिक्स र गणितमा प्राप्त अङ्कका आधारमा मेरिट कायम गर्नुपर्ने होइन र? सम्माननीय सभामुख महोदय, झन्डै 3000 विद्यार्थीको नतिजा भद्रगोल भयो, परिवर्तन भएको छ। परीक्षार्थीले परीक्षाको विश्वसनीयता, प्रश्नपत्रको गोपनीयताबारे प्रश्न विद्यार्थीहरूले उठाइरहनु भएको छ। ओएमआर सिटबारे प्रश्न उठ्दैन। सम्माननीय सभामुख महोदय, रोल नम्बर एउटा विद्यार्थीको, प्राप्ताङ्क अर्को विद्यार्थीको, भद्रगोल बनाउने अनि फेरि सचाइयो भन्ने, भद्रगोल बनाउने अनि फेरि सचाइयो बनाउने, यो प्रकारको तरिकाले मेडिकल साइन्स जस्तो चाहिँ नेपालमा विद्यार्थीले आश गरेको पढ्नको निम्ति आकर्षित भएको ठाउँमा समेत यस्तो गन्दागोल भयो भनेदेखि शिक्षा चाहिँ अगाडि बढ्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदय, यस प्रकारको मजाकभन्दा माथि उठेर सम्बन्धित निकायले निकै पारदर्शितापूर्वक, निकै गम्भीरतापूर्वक मेडिकल साइन्स लगायतका मेरिटका आधारमा पढ्न पाउने विद्यार्थीको चाहिँ सिट र कोटालाई व्यवस्थित गर्नको निम्ति सम्बन्धित निकायको ध्यान आकर्षण गराउन सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य सुमना श्रेष्ठ।
सभामुख महोदय, विषय यही एकीकृत परीक्षाको रिजल्टको पनि छ। यसमा विद्यार्थीहरूले यति धेरै इमेल, हेल्प अस, कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई। विद्यार्थीहरूको माग म आज यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीको माग एकदम सिम्पल छ, ओएमआर सिट अभाइलेबल गरिदेऊ, आन्सर यो क्वेसन पेपर अभाइलेबल गरिदेऊ र त्यो साथसाथै आन्सर की पनि अभाइलेबल गरिदेऊ र यो पाउनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने, यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस्। डिजिटलले पनि उहाँहरूले मेरो आन्सर सिट देऊ भन्दाखेरि के के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पर्यो। हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो, यो प्राविधिक त्रुटि रिपिट नगर्नुको लागि के गर्नुपर्छ, प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदिउँ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्मानित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण, चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सहअध्यक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ, त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, केन्द्रमा भएको भद्रगोल, शिक्षा मन्त्रालयमा भएको भद्रगोल, चिकित्सा शिक्षा आयोगले गरेको भद्रगोल, यसबारेमा त दुईटा मान्यज्यूहरूले भनिसक्नुभयो। तर यहाँ के गरेर उम्किन आँटिएको छ भनेदेखि सभामुख महोदय, यसलाई मानवीय त्रुटि भनेको छ। यो मानवीय होइन, यो दानवीय त्रुटि हो। यस्ता त्रुटि गर्ने मान्छेहरूलाई कडा सजाय दिनुपर्छ। मेरो एउटा कुरा यो हो। अब मैले केन्द्रबाट म प्रदेशतिर जान्छु सभामुख महोदय, सभामुखको अनुमतिबाट। यो सुदूरपश्चिममा त बजेटलाई चाहिँ पारित गर्नु नसकेर या बजेट पारित नभएर कर्मचारीहरूले दसैँको मुखमा तलब पनि खानु पाएका छैनन्। त्यहाँ स्वास्थ्य जस्तो एकदमै संवेदनशील विषयहरूमा पनि त्यहाँबाट सामानहरू उधारो लिएर काम चलाउनु परेको छ र भद्रगोलै छ। यो सुदूरपश्चिमको कुरा हो। गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र बनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि बनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ। र अब अर्को म गाउँतिर जान्छु। सिन्धुली जिल्लामा यो एउटा 65 वर्षीय कृष्णमाया पहाडीको मृत्यु भएछ। यो सद्गत गर्नुलाई जानुलाई घाटसम्म लैजानुको लागि त्यहाँ मान्छेहरूको यो तोर्त्रा खोला भन्ने गाउँपालिकामा, यो 3 पाटन गाउँपालिकाको 7 नम्बर वडामा त्यहाँ मलामीहरू नै पाइएन छ। वडा अध्यक्षज्यू त अब वडा सम्हालेर बस्नु पर्यो, उहाँको भाइ पनि हुनुहुँदो रहेछ, उहाँको।
मान्य सदस्य कृष्ण कुमार श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, धान खाने मुसा चोट पाउने भ्याकुता भन्ने उखान हामी जनप्रतिनिधिमाथि लागेको छ। ठेकदारले काम गर्दैन, सरकारले भुक्तानी दिँदैन, तर गाली जनप्रतिनिधिको हिसाबले हामीले खान परिरहेको छ। अनि पत्रकार महोदयहरू जानुहुन्छ फिल्डमा, यहाँको मान्ने फल्ना होइन, यहाँको नेता फल्ना होइन, पुल किन बनाउन सकेन, यो बाटो किन बनाउन सकेन भनेर जनप्रतिनिधिहरूको बदनाम गरिन्छ। यसको उदाहरणको रूपमा पूर्व पश्चिम राजमार्ग यानि कि पथलैया नजिक दुधौरा खोला पुलमा 6 वर्षदेखि अल्पत्र रहेको दुधौरा खोलामा निर्माणाधीन पुल 6 वर्षदेखि अल्पत्र छ। यो पूर्व पश्चिम राजमार्गको मुख्य मार्गमा रहेको मुख्य मार्गको हालत यो छ भने अन्य ठाउँको हालत के होला हामी आफै अनुमान लगाउन सक्छौँ। त्यसकारणले सम्मान्य सभामुखज्यू मार्फत यो पुल कति दिन, कति महिना, कति वर्षभित्र बन्ने हो स्पष्ट जवाफ सम्बन्धित मन्त्रालयले दियोस् भन्ने म भन्न चाहन्छु। अर्को कुरा, यही रौतहट जिल्लाको गौर स्थित प्रादेशिक अस्पताल एउटा अस्पताल जस्तो संवेदनशील ठाउँमा नाचगान, गाना बजाना र दारू पानी चलाएर जुन हिसाबले नाचगान गरेको छ त्यो अस्पतालको मेसुलाई अविलम्ब कारबाही गरेर यस्ता अस्पताल जस्तो संवेदनशील ठाउँमा यसरी नाचगान गरेर पार्टी चाहिने गर्न बन्देज लगाउनको लागि पनि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, अहिले सहरमा व्यापक दुईटा कुरा चर्चा छ। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। दोस्रो सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।
मान्य सदस्य छिरिङ लामु तामाङ।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्गको विभिन्न ठाउँमा अहिले पहिरो गएको छ। केपी ओली नेतृत्वको सरकारको दृष्टि यो विपद हो कि रमित अझै थाहा पाउन सकेको छैन। उता किसानले दुःख गरेर फलाएको स्याउ कर्णाली राजमार्गमा अड्किएको ट्रकभित्र छ। सुर्खेत नेपालगञ्ज उपचारको लागि झरेको बिरामीहरू अलपत्र अवस्थामा छ। सरकार भने प्रत्येक मन्त्री परिषद बैठकमा आफ्ना वक्ताहरूलाई नियुक्ति गर्न व्यस्त छ। कर्णालीका बिरामीले उपचार नपाएर एयरपोर्टमा छटपटाइरहेका छन्। सरकार भने दिवा र रात्रि बोझमा गर्न मस्त छ। सम्माननीय सभामुखज्यू, यो बेलगाम सरकारलाई नियन्त्रणमा राख्नु पर्यो। भए नभएका कार्यक्रममा लस्करसहित पुग्ने मन्त्रीहरू कर्णाली राजमार्गमा छेद विच्छेद हुँदा त्यहाँ पुग्नु कता हो कता हो सहानुभूतिको शब्द पनि बोल्दैनन्। कर्णाली राजमार्ग अवरुद्ध हुँदा आँसु बगाइरहेका किसानलाई सरकारसँगै भन्ने सहानुभूति दिन पनि सक्दैनन्। अधुरो सडक हेर्न हेलिकप्टरमा सवार हुने, शिलामा नाम लेखाउन तछाड मछाड गर्ने सरकार कर्णालीमा पीडित भइरहेका नागरिकको बारेमा सोच्न पनि चाहँदैनन्। कर्णालीका जनता सरकार छ छैन भनेर दिउँसै टर्च बालेर बालुवाटार पुग्नुपर्ने भइसक्यो। सम्माननीय सभामुख महोदय, बजेट विनियोजनको समयमा यही संसदमा तत्कालीन भौतिक मन्त्रीले धनुषामा कर्णालीको समग्र बजेटभन्दा धेरै बजेट हालेकोले यो अन्यायपूर्ण अवस्थाको बुलन्द आवाज उठाउँदा कर्णालीमा पनि बजेट छ भन्ने जवाब थियो। त्यो बजेट कहाँ छ? किन कर्णालीको बाटो बन्न सकिरहेको छैन? सरकारले जवाब दिन पर्यो। बजेट भाषणको अघिल्लो रात अर्थ मन्त्रालयमा गएर रातारात बजेट थप्नु भएको छ। त्यो बजेट कहाँ हाल्नुभयो? कुन राजमार्गमा थप्नुभयो? सम्माननीय सभामुख महोदय, यदि नियत नै यही हो भने खुल्ला तरिकाले भनिदिए हुन्छ। हामी कर्णालीवासी यसको सामना गर्न तयार छौँ। होइन भने सत्ता मयतामा रमाउनेहरूलाई खबरदारी गर्न चाहन्छौँ। कर्णाली यही देशभित्रको भूभाग हो। देशभरका मानिसले सडक सुविधा उपयोग गर्न पाउँदा कर्णाली।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, कर्णालीको माथिल्लो क्षेत्र अथवा खस साम्राज्यताको केन्द्रभूमि अहिले गरिबीको केन्द्रको रूपमा परिचित छ। यही ऐतिहासिक भूमिमा पवित्र कर्णाली नदी जलप्रवाहबाट सञ्चित अर्ग्यानिक उत्पादनहरू बढ्न थालेका छन्। आज त्यही औषधीय गुण बोकेको उत्पादन राज्यको अन्यायपूर्ण विकासले निम्ताएको सङ्कटमा फसेको छ अथवा कर्णालीको स्याउ बेनामी सडकको किनारामा कुहिन थालेका छन्। सभामुख महोदय, बेनामी सडक भन्दा अनौठो लाग्ला, सत्य यही हो। अहिले पनि सुर्खेतदेखि जुम्लासम्म पुगेको सडकको नाम छैन। देशका 80 राजमार्गहरूको सूचीमा सुर्खेतदेखि जुम्लासम्मको सडकको न नाम भेटिन्छ न एकिन रुट नै। यस्तो अवस्थामा त्यो बेनामे सडकमा कसरी योजना जान्छ होला, यो गम्भीर विषय देखा परेको छ। जुम्ला सुर्खेत सडकलाई कर्णाली राजमार्ग होला भन्ने कर्णालीका मान्ठको बुझाइ थियो, मेरो पनि त्यही थियो, तर कर्णाली राजमार्ग यो रहेनछ। कर्णालीका मान्ठलाई भूगोलले होइन राज्यले ठगेको हो। सडक सुविधाको उचित व्यवस्था नभएकोले जीविकोपार्जनका सबै अवसरहरूबाट हामीलाई टाढा राखियो।
केही दिनदेखि अविरल वर्षाले माथिल्लो कर्णाली जोडिने सुर्खेत जुम्ला सडक छेदविच्छेद भएको छ। ठाउँ ठाउँमा गएको पहिरोको कारण यातायातका साधनहरू सजिलै आवतजावत गर्न सकेको छैन। हजारौँ यात्रु र मालवाहक साधनहरूमा अलपत्र अवस्थामा रहेका छन्। जुम्लाबाट स्याउ बोकेर आएको ट्रकहरू बाटोमा सुरक्षित तरिकाले पार्किङ गर्न समेत पाएको अवस्था छैन। गाडी रोकेको ठाउँमा पहिरो खस्छ कि भन्ने डरले गाडीलाई बाटोमा छोडेर हिँड्नुपर्ने अवस्था छ। यो वर्ष जुम्लाबाट करिब 50 करोडको स्याउ निर्यात हुने अनुमान छ। रसायन प्रयोग नगरेका कारण यदि सडकको समस्याले यो कुहिएर गयो भने अर्को सालदेखि व्यापारीहरू स्याउ किन्न जुम्ला नजान सक्छन्। त्यो अवस्थामा जुम्लाको स्याउ लगायतको उत्पादनको बजारीकरणमा कस्तो समस्या आउला? राज्यले हेक्का राख्न सक्छ? एक त राजस्व स्रोत विवरणमा विभेदको सामना गर्नु परेको कर्णालीले आफ्नै बलबुताले उत्पादन गरेको चिजको बजारीकरणको यो अवस्थाले कर्णालीको अर्थको सामर्थ्य कस्तो बन्ला? अहिले सडकमा यो परिस्थितिबाट स्याउ व्यापारी आत्तिएका छन्। किसानहरू आफ्नो उत्पादन खेर जाने हो कि भन्ने।
मान्य सदस्य सर्वेन्द्रनाथ शुक्ला।
सम्माननीय सभामुख महोदय, रूपन्देहीको मर्चवार क्षेत्रमा एउटा पाशविक कुकृत्य, एउटा अक्षम्य अपराधबारे मैले यहाँ राख्नलाई समय लिएको हुँ। सभामुख महोदय, विकसित देशमा पनि अपराध हुन्छ, तर समयमै अनुसन्धान हुन्छ, त्यसको विश्लेषण हुन्छ र दोषीलाई सजाय दिलाउन कुनै पनि कसर बाँकी राखिँदैन। हामी कहाँको पद्धति त्यही हो, तर केही राजनीतिक हस्तक्षेपले गर्दाखेरि कहिले कहिले अनुसन्धान बिचमै प्रभावित नभइकन रहँदैन। प्राप्त जानकारी अनुसार सभामुख महोदय, कोटैमाई गाउँपालिकाका एकजना कर्मचारी गएर पीडिताको घरमा आज तालिम छ, तालिमको लागि जाउँ म लिन आएको भनेर लिएर लुम्बिनीसम्म 25-30 किलोमिटर टाढा रहेको लुम्बिनीको एउटा होटलमा पुर्याएर त्यहाँ रहेका अरू कोटैमाई गाउँपालिकाको अर्को एकजना कर्मचारी र एकजना वार्ड अध्यक्षको छोराको जिम्मा लाएर अनि त्यहाँबाट हिँडेपछि साँझ अशक्त हालतमा हिँड्न नसक्ने स्थितिमा भएको त्यो किशोरीलाई त्यही तीनजना मध्येका एकजना ल्याएर घर पुर्याइदिए। लोकलाज र अन्य पारिवारिक कारणले परिवारले तुरुन्तै थाहा पाएन, पछि अस्पताल लिन जानुपर्ने स्थिति भएपछि गाईगुई अरूले पनि थाहा पाए र त्यसपछि त्यहाँका केही युवाहरू लागेर दोषीहरूलाई समातेर पुलिसलाई जिम्मा लगाइदिएका छन्। अहिले तिनीहरू पुलिस हिरासतमा छन् र मुद्दा समेत दर्ता भइसकेका छ। केस अनुसन्धानको क्रममा रहेकोले यस सम्मानित सदनमा मैले कसैको नाम लिन चाहिनँ सभामुख महोदय, त्यो कानुन सम्मत छैन। त्यसै प्रकारान्तरमा मैले यो सबै कुरा उल्लेख गरेँ। अब अहिलेको परिस्थितिमा सभामुख महोदय, त्यहाँ केही सामाजिक सञ्जालको कुरा मान्ने हो भने विभिन्न जातीय दबावमा, विभिन्न धनको प्रलोभनको दबाव।
मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यसँगै नेपाली समाजले न्याय महसुस गरेको थियो। गरिब किसानहरू पनि सरकारी निर्णयले राहत पाउनुभयो। 2046 सालको अन्तरिम सरकारको कृषि तथा भूमि सुधार व्यवस्था मन्त्रालयको मन्त्री श्री झलनाथ खनाल र 2053 सालको माननीय मन्त्री श्री प्रेमबहादुर भण्डारी माननीय मन्त्री रहेको समयमा उहाँहरूले गर्नुभएको निर्णयले दाङ जिल्ला स्थित रत्ननाथ चौघेरा गुठी रैथान भयो, अर्थात् रैतीहरूको भयो। यसलाई अर्को शब्दमा जोताहा किसानहरूको भयो भन्दा हुन्छ। सभामुख महोदय, उक्त जग्गामा किसानहरूको मोही हक थियो। हककै कारण लमही बजारका थारू गल्लीका किसानहरू बिघाको 40,000को दरले र साबिक गोबरडिहा गाविसको रतनपुर र साबिक नारायणपुर गाविसको उत्तर अमरै, दक्षिण अमरै, जलौरा, चाँगु र दुबीचौरका किसानहरू 20,000 बिघाको दरले 800 बिघा खरिद गर्नुभएको थियो। तत्कालीन नेपाल सरकारको निर्णय केन्द्रीय गुठी संस्थानले टिप्पणी उठाएर दाङ जिल्ला स्थित चौघेरा गुठीलाई दिएको बोधार्थ र जिल्ला मालपोत कार्यालयलाई दिएको कार्यान्वयनको लागि निर्देशन। सभामुख महोदय, किसानहरूको जग्गा प्राप्तिको लागि सबै प्रक्रियाहरू पुरा गरेर किसानहरूको नाममा हस्तान्तरण भएको थियो। दशकौँदेखि पीडा, शोषण र अपहेलनामा बाँचेका किसानहरू खुसियालीमा नाचगान गर्नुभयो, भोज भतेर लगाउनुभयो।
किसानहरू आफ्नो जमिनमा जीवनमा समृद्धि आउने अपेक्षा गर्नुभयो, बैंकिङ कारोबार गर्नुभयो। उक्त ठाउँका किसानहरूमा सकारात्मक परिवर्तन पनि आयो। तर मालपोत कार्यालयको लापरवाही, दाङ जिल्ला स्थित भूमि सुधार कार्यालयमा मोही लगत कट्टी भएको पत्रचार नगरेको कारण अहिले पनि किसानहरूको जमिनमा मोही कट्टा भएको छैन। यो कुरा हालसालै मात्रै जानकारी भयो, जसको कारणले बैंकले धितो अपुग भनेर थप धितोको लागि किसानहरूलाई दबाब दिइरहेको छ। एकातिर थप धितोको लागि बैंक तथा वित्तीय।
मान्य सदस्य सन्तोष चालिसे।
सम्मान्य सभामुख महोदय, सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र माननीय न्यायाधीश विनोद शर्माजीको 2080 9 13 गतेको फैसला, त्यो फैसलाको पूर्ण पाठ आएको छ र त्यो पूर्ण पाठ आइसकेपछि 14वटा नदी उपत्यकाका 14वटा नदी किनारमा बसोबास गर्ने साथीहरूको लागि 2065 सालमा नै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृतले 20 मिटरको चाहिने अधिग्रहण गरिसकेका छ। बागमतीको दायाँ बायाँ 20 मिटर, अहिले थप 20 मिटरमा चाहिँ संरचना बनाउन पाइँदैन भनेर जुन चाहिँ नि थप फैसला चाहिँ गरेको छ। आज 80,000 घरधुरी परिवारहरूको रुवाबासी भएको अवस्था छ। यो कुन कुन अध्ययन गरेर चाहिँ यो फैसला आयो, कसरी चाहिँ कसले यो फैसला गर्न लगायो? आज त्यो क्षेत्रमा बसोबास गर्ने उपत्यकाभरिका मानिसहरूको लागि बैङ्कमा राखिएको घर त्यही जग्गा राखेर घर बनाइयो। अब अहिले बैङ्कले फटाफट पत्र काटेर चाहिँ नि त्यो धितोलाई चाहिँ चेन्ज गर, होइन भने पैसा तिर, होइन भने धितो कहाँको धितो चेन्ज गर्न जाने। अहिले 80,000 परिवारको चाहिँ घरधुरी परिवारको रुवाबासी भइरहेको अवस्था भएको हुनाले म सम्मानीय सभामुख मार्फत सम्बन्धित सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, चाँडैभन्दा चाँडै यो फैसलामाथि चाहिँ नि सुनवाई होस् र यो 80,000 घरधुरीका परिवारको 20 मिटर 65 सालमा 20 मिटर चाहिँ अधिग्रहण गरेको आजसम्म पैसा पाएको छैन, रुवाबासी भइरहेको छ। अब थप 20 मिटरमा चाहिँ संरचना बनाउन पाएन भनेर 81 यो फैसलाले अब त्यहाँ कहाँ कहाँ बेचेर लिएर आएर आफ्नो चाहिँ भएका धन सम्पत्ति लिएर आएर 4 आना 6 आना 10 आना त्यो जग्गा ब्याङ्कमा राखेर घर बनाउनेहरूको बिचल्ली बिल्ली बाट भएको छ। बागमतीको चाहिँ जलाधार नियन्त्रण गर्ने चाहिँ सवालमा धेरै उपायहरू छन् नियन्त्रण गर्ने, तर साराका बासु उठाएर नियन्त्रण गर्न पाइँदैन। यसमा चाहिँ नि।
मान्य सदस्य मनिष झा।
सम्मान्य सभामुख महोदय, हामी लोकतान्त्रिक देश हौँ भनेर भन्छौँ। लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनै केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा। अर्को कुरा, धनुषा जिल्लामा एक वर्षदेखि रामदेव मण्डल र उहाँको श्रीमती आशा देवी एक वर्षदेखि आफ्नो नागरिकताको प्रतिलिपिको लागि धनुषा जिल्ला बटेश्वर गाउँपालिका वडा नम्बर 1 को उहाँ दौडिरहनु भएको छ। र उहाँलाई धनुषा जिल्लामा के भनिन्छ भने त्यो हामीसँग भएको रेकर्डमा देखिँदैन, त्यसैले खोज्छौँ खोज्छौँ भन्नुहुन्छ, तर उहाँसँग वंशज नागरिकता छ भन्ने कुराको कपी मसँग छ। त्यसमा केही केयरमेट भयो। गरिब किसान जसको छाना चुइन्छ तर ऊ बर्सातको परिकल्पना गर्छ र त्यसको लागि अनुरोध गर्छ भगवानसँग। त्यो छाना चुइँदै गर्दाखेरि नागरिकता केयरमेट भयो। सिडिओ कार्यालयको धर्म र कर्तव्य मापदण्ड होइन कि त्यो सबैको रेकर्ड राख्नुपर्ने? भेटिएन भने एक वर्षदेखि दुःख दिने र आशा देवी भन्नुहुन्छ कत गेल हमर नागरिकता, कहिया भेट्दै, कतै दिन आब पर्तै आब, कहिया देबै भनेर प्रश्न सोध्छ र उसलाई दौडाइरहेको छ एक वर्षदेखि। त्यो रेकर्ड राख्न नसक्ने सिडिओ कार्यालयको अकर्मण्यताको मूल्य किन त्यो गरिबहरूले तिर्नु परिराखेको छ? त्यसैले गर्दाखेरि उसको 20 वर्षको छोरालाई नागरिकता दिनको लागि उसलाई आफ्नो नागरिकताको प्रतिलिपि चाहिएको छ। त्यो सिडिओ कार्यालयले रेकर्ड हरायो उसको।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, कानुन विपरीत फेरि एनसेलको नवीकरण हुने भएछ। करदाता कार्यालयले तोकेको राजस्व नलिकन सरकारले नवीकरण गर्ने निर्णय गर्यो। भदौ 13 गते किस्ताबन्दीमा राजस्व लिने गरी सरकारले नवीकरण गर्ने निर्णय गर्यो। यो पहिलो होइन, यो तेस्रो पटक किस्ताबन्दीमा कर लिने गरी नवीकरण गर्ने निर्णय गरेको छ। पहिलाचोटि 4-4 वर्षमा नवीकरण हुन्छ सम्माननीय सभामुखज्यू। पहिलाचोटि पनि किस्ताबन्दीमै लिने गरी नवीकरण गरिएको थियो। दोस्रो पटक पनि किस्ताबन्दीमै राजस्व लिने भनेर नवीकरण गरिएको थियो। यो तेस्रो पटक हो। जो अर्बौं अरब राजस्व हिनाभिना हुने गरी जो सरकारले गरिरहेको छ, यहाँ गम्भीर प्रश्न उठेको छ। के आधारमा यो नवीकरण गरियो, कुन कानुन अन्तर्गत रहेर गरियो, हामी प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्रीजीको एनसेलसँग कस्तो कनेक्सन छ हामी जान्न चाहन्छौँ। ठुला बडाहरूमा एउटा कानुन लाग्ने अनि सानाले अर्को लाग्ने हुन्छ। आम जनताले आफ्नो संस्था आफ्नो कारोबारलाई नवीकरण गर्नुपर्दा के राजस्व उसले छुट पाउँछ? उसले जरिवाना तिर्नुपर्छ। कोडा वर्षाएर आम नागरिकसँग राजस्व वसुल्ने र ठुलावालाहरूमा एउटा कानुन लगाउने जो प्रावधान देखियो छ, यसले देशमा राजस्व सङ्कलन भन्दा पनि व्यक्ति मोटाउनेतिर अगाडि बढेको हामी हेर्दछौँ। हामी हेरिरहेछौँ एनसेलले अर्बौं रुपियाँ राजस्व रोकेर राखेका छन्, सरकारले बुझाइरहेको छैन। यदि त्यो पैसा उठेन भने, ती विदेशी लगानीकर्ता भाग्यो भने त्यो राजस्व कसले दिने? प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन? अहिलेका मौजुदा मन्त्री परिषदका मन्त्रीहरूको जमानत बस्नुपर्छ पर्दैन? सरकारले यो निर्णय लिइराख्दा, आफ्नो विश्वासमा यो निर्णय लिइराख्दा भोलि लगानीकर्ता भाग्यो, भोलि यो राजस्व कसैले दिने स्थिति भएन भने यो क्याबिनेटका सदस्यहरू त्यो जिम्मेवार हुनुपर्छ पर्दैन? भोलि फेरि यस्तै आउला, क्याबिनेटमा अख्तियारको केही चल्दैन।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्गमा यही 2081 5/12 गतेको वर्षाले धेरै ठुलो क्षत विक्षत गरेको छ र किटु भन्ने ठाउँको पहिरोले जाने 3 दिनसम्म अवरोध भयो र दही खोलामा जाने पुल नै बगाएको छ। त्यो पुल तत्काल सरकारले निर्माण गरेर जाने त्यसलाई सुचारू गर्नुपर्छ र गर्नुपर्नेछ। त्यसलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी यो कर्णाली राजमार्ग यो मृत्युमार्गको रूपमा उहिलेदेखि यो संसदमा चलिरहेको थियो। सुरुमा मैले 2070मा यो कुरा राखेको थिएँ। यो राजमार्ग हो कि सहायक मार्ग हो कि यसको के हो डिफाइन सरकारले गरेको छैन। किन भन्दा वान वे राजमार्ग कहाँ कुन दुनियाँमा वान वे राजमार्ग हुन्छ, त्यसलाई टु वे गराउनका लागि अहिलेसम्म पनि सरकारको ध्यान गएको छैन। त्यसो भएको हुनाले यो राजमार्गको विषयमा जाने सरकारको ध्यान सभामुख मार्फत यसको जवाब संसदलाई चाहियो। र दोस्रो, अब त्यहाँ माला चौरमा जाने करिब करिब त्यहाँको पहिरोले एउटा घरभित्र पहिरै पसिरहेछ र त्यो घरमा बस्ने अवस्था छैन। 8-20 नगरपालिकाको माला चौरमा र 5वटा घर धरापमा छन् र त्यहाँ तत्काल त्यसको संरक्षण गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले यस विषयमा तत्काल त्यो पहिरोलाई नियन्त्रण गरेर त्यो घरहरूलाई अन्यत्र सार्नभन्दा पनि अहिले तत्काल त्यो पहिरोलाई तटबन्द गर्ने हो भने सार्नुपर्ने अवस्था छैन भन्ने पनि मैले सुनेको छु। र 3 दिनसम्म दैलेखको प्रशासन कार्यालय र जाने सुर्खेतको सडक डिभिजन र जुम्लाको डिभिजन कार्यालय गरेर रातारात गरेर वान वे फेरि खोलेको छ। त्यो पकार फुटालेर फेरि पनि त्यो बाटो अवरोध हुने सम्भावना छ। कर्णाली राजमार्ग।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डिगबहादुर लिम्बूलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको जो गठबन्धन सरकार बनिसकेपछि देशभरि खुसी छाएको अवस्था थियो र सुकुम्बासीहरूले अब समाधान हुन्छ, हाम्रो जग्गाधनी प्रमाणपत्र प्राप्त गर्छौँ भन्ने आशा गरेका थिए।
त्यसको प्रक्रिया अगाडि बढिरहेको अवस्था छैन। त्यसकारण चाँडोभन्दा चाँडो यो सुकुम्बासी समस्या समाधान गर्नको निमित्त प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरामा सम्मानीय सभा मार्फत म सरकारको चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसरी नै यो वैदेशिक रोजगारीमा गएका मानिसहरू फर्केर आउँदा 50 ग्राम सुन ल्याउन दिने भन्ने चाहिँ व्यवस्था गरिएको छ। त्यसमा महिलालाई 50 ग्राम, पुरुषलाई 25 ग्राम भनेको लेखिएको रहेछ। र धादिङ निवासी रामकृष्ण विक मलेसियाबाट आउँदाखेरि 20 ग्रामको औँठी लिएर आउँदा उनलाई खोसेर राखियो र 42,000 सुन, 42,000 रुपियाँ पैसा नतिरिकन त्यो 20 ग्राम सुन दिएको अवस्था छैन सभामुख महोदय। त्यसकारण यो खालको विभेद गरिएको देखियो। वैदेशिक रोजगारमा गएका युवाहरूले पठाएको रेमिटेन्सले हामी देश चलाउने सबै।
मान्य सदस्य तारा लामा तामाङ।
सम्मान्य सभामुखज्यू, नेपालमा सवारी दुर्घटनाको सङ्ख्या बढिरहेको छ। यो दुर्घटनाले अनगिन्ती निर्दोष व्यक्तिहरूको जीवन गुम्ने मात्र होइन, अङ्गभङ्ग तथा देशको आर्थिक र सामाजिक विकासलाई समेत प्रत्यक्ष रूपमा प्रभावित गरेको छ। यस समस्या समाधानको लागि तुरुन्त कदम चाल्न आवश्यक छ। सबैभन्दा पहिले सवारी साधनको अनुगमन निरीक्षण प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक छ। पुराना र जीर्ण अवस्थामा रहेको सवारी साधनलाई प्रयोगमा रोक र सवारी साधनको स्तरीयता सुनिश्चित गर्न कडाइका साथ नियम पालना गर्न। दोस्रो, चालकको तालिम र सचेतना कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ। साथै सर्वसाधारण र यात्रु सबैमा सडक सुरक्षाबारे जनचेतना फैलाउनुपर्छ। अन्तमा दुर्घटना न्यूनीकरण हाम्रो साझा जिम्मेवारी हो। यसको लागि सबै पक्षले एकजुट भएर काम गर्न आवश्यक छ र केही समयको लागि सबै सांसदहरूलाई सडक सुरक्षा सम्बन्धी सचेतना सञ्चालन गर्ने विशेष अभियानको अगुवाई गरी 165 निर्वाचन क्षेत्रमा सञ्चालन गर्न सुझावसहित नेपाल सरकारलाई सडक सुरक्षाको लागि विशेष कार्यक्रम सञ्चालन गर्न जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य तोसीमा कार्की।
माननीय सभामुख महोदय, यही 2081 साउन 14 गते संसदमा मैले विपद व्यवस्थापन सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल मैले दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल चल्यो। 2.5 घन्टा 28 जना सांसदहरूले आफ्नो विचार राख्नुभयो। स्वयं गृहमन्त्रीज्यूले संसदको रोस्ट्रममा उठेर उभिएर केही प्रतिबद्धताहरू दिनुभयो, तर व्यवहारमा देखिएन। गत एक महिनामा मात्र पनि 602वटा विपदका घटनाहरू घटे, 72 जनाको मृत्यु भयो, 8 जना बेपत्ता भएका छन्, हजारौं घर परिवार विस्थापित भएका छन्, 98वटा भौतिक संरचनाको क्षति भएको देखिन्छ। आज मलाई एउटा कथन याद आइरहेको छ, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, सोहीपरि देश डुबिरहेछ, बगिरहेछ, सरकार के जोखाना हेरिरहेछ। यो संसदमा हुने छलफलहरू के सरकारको नजरमा भत्ता पचाउनको लागि मात्र हो त? यदि होइन भने सरकारले विपद व्यवस्थापनको लागि, पूर्व तयारीको लागि, जोखिम नक्साङ्कनको लागि र व्यवस्थापनको लागि के कस्तो तयारी गरिरहेको छ?
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुख महोदय, बाढी पहिरोले र सडक दुर्घटनाले ठुल्ठुलो जनधनको क्षति भइराखेको छ। जनताको बास पैतृक थलो समाप्त भइराखेको छ। त्यस बारेमा यो सदनमा न सरकारले न हामी सभासदले नै कुनै ठोस निर्णय गर्न सकेका छौँ। सभामुख महोदय, खालि यहाँ कसरी हुन्छ सरकारले चाहिँ एनसेललाई चाहिँ अब कर माफी मिना र किस्ताबन्दी भनिकन कमिसनको खेल बाहेक अरू केही गरेको छैन। यही दिनको लागि यो व्यवस्था ल्याएको हो सभामुख महोदय। त्यस कारणले चाँडो से चाँडो जतिसुकै जोसुकै ठुलो किन नहोस् उसले कर तिर्नुपर्छ। यसरी चाहिँ किस्ताबन्दीमा कमिसन खाएर चाहिँ यो दिन हुन्न भन्ने राप्रपाको माग छ। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, यस वर्षको मनसुन आफ्नो उत्तरार्धमा छ र यो वर्षको मनसुनले धनजनको क्षतिको हिसाबले पनि आफ्नो कीर्तिमान स्थापित गरेको छ। धेरै ठुलो धनजनको क्षति छ। यही असार 13, 14, 15 गते लगातार आएको बाढी र वर्षाले दार्चुला जिल्लाको मर्मती र गन्यार दुईटा गाउँ तहस नहस गरेको छ। अकल्पनीय रूपमा क्षति भएको छ।
र सरकारका सामुन्ने अब पुनर्निर्माण र पुनर्स्थापनको एउटा चुनौती छ। तत्काल यसको सुरुवात गरिएन भने आगामी वर्ष अझ ठुलो क्षति हुने अवसम्भावी छ। तसर्थ म सरकारसित जोरदार माग गर्न चाहन्छु, दार्चुलाको त्यो दुईटा गाउँमा जहाँ 32वटा परिवार अहिले पनि विस्थापित छन् र त्यहाँको खानेपानी, बिजुली र सिँचाइका पूर्वाधारहरू नष्ट भएका छन् पूर्णतः, र पुनर्निर्माणको निमित्त र पुनर्स्थापनको निमित्त सरकारले यसै वर्ष आवश्यक बजेट व्यवस्था गरी पुनर्निर्माणको कार्य सुरु गर्न म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।